ल स्टार्ट गरौँ। नमस्ते सेवारो, Welcome back to the our mukbang video साथीहरू।
नमस्ते सेवारो।
आज चाहिँ हाम्रो माछा मुकबाङ गर्नु लागेको होइन। दाल पनि छ, भात पनि छ।
भात रास छ, दाल।
भात चाहिँ रास भयो अरे बहिनीलाई चट्ट लाएर।
आमामा बिरालोले नाग्नु नसक्ने।
यहाँ चाहिँ ला छुइनँ, कोपीको तरकारी, अचार छ हामीसँग।
फेरि लाउनु भयो क्या खाना? यति देख्छ।
यो अमिलो खासै छैन होला। यो उको काँक्राहरू के केहरू रहेछ क्या, केटाकेटीले बनाएको। अनि अब हामी चाहिँ
हामी चाहिँ यसको रसदेखि सुरु गर्छौँ है।
थुक बिलियो क्या थुक, त्यसैले अब खानुपर्ने हुन्छ साथीहरू।
लाउनुहोस् तपाईँको।
पहिले माछा हाल्नुपर्छ क्या, आजको मेन हो नि त खानेकुरा। त्यो गरेर पहिला ग्रेभीसँग होइन स्टार्ट गरौँ न।
यहाँदेखि गर्नु पऱ्यो।
ल साथीहरू सुरु गरौँ है त।
ल गयो क्या,
के हो यो अफ्रिकन र कोरियन जस्तो देख्छ तिमी, के भएको?
त्यस्तो त छैन त्यो।
तिमी कति सेतो, यता आऊ तिमी।
ल छैन हौ, गोरै हुनुहुन्छ।
यहाँ फेरि ब्याकग्राउन्ड नोइज गीत बजिरहेको छ क्या, अनि त्यही भएर मलाई रिस उठिरहेको।
लु अब खतरा मुस्छु है म। दाल पनि राम्रो भएको रहेछ, इलामे दाल भनेको।
छ मछली
मछलीको ग्रेभी आज भाइले बनाएको नि खाना माछा। तपाईँको
मेरो होइन आज कुनै पनि,
आज तपाईँको छैन।
मेरो रेसिपी छैन यहाँ आज आइटम। दामी बनाउँछ क्या भाइले, अनि कुकिङ हो नि त हाम्रो बाबु। चामल पनि अलिक लोकल चामल हो कि, प्यालत्त परिरहेछ।
तपाईँले यसरी खानुभएको देखेर मलाई मजा आएको क्या, यति ल्वाममै
खाने हो ल्याम ल्याम क्लियर आयो। ल खाने हो ल्वाम ल्याम भन्नुहोस् नि। हल्लिँदै गरेको हो र, अहिले हल्लिएर फेरि थालबाट बाहिर निस्किन्छ है।
अनि अघि तपाईँले लिनु पठाउँदै हल्लिँदै गरेको ल्याउने, त्यहाँ नहल्लिएको होइन भनेर पठाउनु भएको थियो नि त, त्यही भएर हल्लिने माछा।
दाल कति मिठो है। ठाङठाङ ढुङ्नु गर्ने होइन, यहाँ मुकबाङ हुँदैछ। अनि के छ त, गीत बजिरहेछ पर होइन।
ब्याकग्राउन्ड राम्रो आउँदैछ।
होप यो उमा सुनेको छैन भन्ने मलाई लाग्छ।
यो माछाको हड्डी लाउने ल्याउनु भएको?
अँ तिमीलाई अनि हेर यति धेरै माया गर्छु,
त्यही त, गार्जेनको फुल्ली निभाउनुहुन्छ नि त।
अड्क्यो भने फेरि बिजोको लागि भिस्ता ठाउँमै। कहाँबाट हड्डी पर्छ, माछाको त हड्डी हुँदैन त भन्नुहोस् नि।
काँडा
यसको यो माछाको टाउको खायो भने यसमा ओमेगा 3 हुन्छ क्या,
सधैँ
यस्तो।
खानुहोस्।
च्याट्ट लाएर स्याट्ट लाएर आज खुवाइ चाहिँ हामी डेन्जरस। बेला बेला माछा नि खानुपर्छ नि त हौ, भिटामिन होइन। पिरो।
पिरो।
अचार।
अचार चटनी दामी भएछ टिम्बुर लाएर।
साँच्चै अचारले कस्तो पिरो बनायो मलाई एकैछिनमा। यो खालकोमा झोल लाउँदा पनि दामी हुन्छ, तर दाल थियो र ग्रेभी बनाइदिएको नि।
हामी उता क्यामेरा पछाडिको साथीहरू छन् होइन, अब त यहाँ तपाईँकोमा आएपछि त क्यामेरा अगाडि भइहाल्यो, यति चाहिँ खाने। उनीहरूले पनि भिडियो हेर्दैछन् भने, तिमीहरूले पनि भिडियो हेर्दैछौ भने यहीँबाट सम्झेको उनीहरूलाई थाहा छ।
को तिमीहरू?
भिडियो मैले सेन्ड गरिसकेको हुन्छु कि।
नाम भन न।
माक्सिके अनि रश्मि।
याकपेते त होइन?
याकको त्यो चाहिँ होइन।
याकपेते त औ याकपेते त मेरो कुङ्बा हो नि फेरि।
तिमीहरूलाई मैले यहाँ खुब सम्झिरहेको छु है। याकपोतीमा होला हङकङमा, तर भेट भएन।
नेपालमा पनि छ।
उनीहरूले जब मलाई तिमीले बिर्स्यौ, हामीले सम्झिरहेछौँ भनेर उनीहरूले लगाइदिइरहेको थियो मलाई रेसिपीहरू
मेसेज।
मेसेन्जरमा। बिर्सिन्छु कहाँ बिर्सिन्छु, यतिखेर पनि लास्टै सम्झिरहेको छु नि मैले।
तिमीहरू खाऊ न, के के खान्छौ? माछाहरू खाऊ, भात खाऊ, भात त लिएर भाइले।
त्यसलाई पनि भयो नि। पुग्यो होइन सबै?
गाइजहरू मिस you guys. यस्तै छ, ठुठे कुरा छ होइन,
तिमीहरूलाई मैले बिर्सेको छैन भन न।
भनिसक्यो नि अघि पनि, फेरि पनि सम्झिँदै खाँदैछु है।
त्यसो भए तिनीहरूको लागि यो खाइदेऊ न त
आया मैले साथीहरूको सम्झनाको लागि यहाँनिर एकदम पेटले अट्दैन होला नि।
भनेर, यो चाहिँ तिमीहरूको लागि भनेर गममा खाऊ त।
त्यही त हौ, सम्झिरहेछन् अरे, फेरि हड्डी नपरोस् है तिमीहरूको लागि साथी हो। पछि तिमीहरू पनि आउँदैछौ, यहाँ बस्नुपर्छ अगाडि।
खाँदै।
उनीहरू पनि 2-4 महिनापछि आउँदैछन्।
त्यो त गर्नु परिहाल्यो नि।
क्यामेरा पछाडि मात्रै खाने होइन, हामी जस्तो यसरी अगाडि खानुपर्छ अबदेखि चाहिँ। अस्ति त मलाई पनि क्यामेरा तेर्साउँदा त म त शर्माइगई हुन्थेँ नि त हौ, अनि पुरा मस्किनु थाल्थेँ नि, अप्ठ्यारो हुँदो रहेछ। अहिले बानी पर्दैछ,
यतिको कन्फिडेन्ट लेभल बढ्नु पऱ्यो क्या।
बिस्तारै बढ्दैछ क्या,
स्लो मोसनमा,
स्लो मोसनमा गाइज।
स्लो इमोसनमा हुन्छ फेरि।
तर हरेक कुराहरू भएकै हो होइन, इमोसनली भावुकली हो त भन्नु खोजेको त।
ए होइन,
यस्तो सोरेर म एकैचोटि खाइदिन्छु ल, अब यस्तो मजा आउँछ।
त्यो चाहिँ मैले खानु सिकाएको अरे।
यस्तो मिठो लाग्छ कि हेर्दा।
माछा काँडा नभएको माछा भनेर ल्याएको, काँडा त हुँदो रहेछ अलिअलि होइन। अब एकदिन ट्राउट खानुपर्छ टक्कसँगले पोलेर, यस्तो दामी हुन्छ नि।
माछा पोलेको स्टिम गरेको पनि हुन्छ। एकचोटि मेरो स्टिम खानुपर्छ ल।
बुढा नीलकण्ठको दाइ भाले लिनु आउँछ भन्दै हुनुहुन्छ त,
त्यो दाजु कहाँ पुग्छ, आउनुहुन्छ होला बोलायो भने त।
आउनु है दाजु, भाले छ नि मेरोमा।
भाले खानु आउनु अरे विक्रम दाजु। हाम्रो दिदी त अब भोलि पर्सि चाहिँ जानुहुन्छ।
दाइ मात्रै अब
पुरा व्यापारी जस्तो नि त्यो भाले खोज्ने, माथि गोरु खोज्ने जस्तो हात बाँधेर हिँड्नु थाल्नुहुन्छ फेरि दाजु। भेडा खोज्नु, भाले खोज्नु।
भेडा चाहिँ खानु यता नि पाउँछ हौ,
माथि माथिको जडीबुटी खाएको चाहिने अरे।
यहाँको नि बाहिरै चराएको हो नि। यसको हड्डी खानुको मजै बेग्लै हुन्छ साथीहरू। अगायो
सब भयो।
एकछिन एकछिन,
एकछिन है।
काँडा काँडा ए गुराँस गुराँस अरे।
टिकटकमा तिमीले देखेको छैन होला होइन, एउटा अफ्रिकन मान्छे छ, यो सबै खान्छ हौ, चपाउँछ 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 होइन, निल्छ पो त।
खतरा रहेछ।
म त निल्दैन होला भनेको,
अफ्रिकनहरूको देखेको हुन्छु मैले, हेरिरहेको छु।
उसले चाहिँ यस्तै मात्रै खान्छ फेरि, चिकनहरूको चराहरूको चुचैसँग खाइदिन्छ होइन।
अब
अनि त्यो खुट्टा हुन्छ नि तिनीहरूको, खुट्टा नङ्ग्रासँगै खाने,
त्यस्तो खतरा।
गङ्गटा त गाडाम गुडुम नघोचेको क्या मुखलाई, तिखर भएछ तिखर।
पिरो चर्को अमिलो सबै।
अगा
सानो हुन्छ भन्नुहुन्छ, अनि म यस्तो अलिक ठुलो भएको,
म चाहिँ अगाएँ साथीहरू।
मेरो छेउमा सानो भन्नुहुन्छ र भयो नि।
भात हालिदिउँ, गाइजहरूको लागि खाने हो कि भात?
होइन नखम, गाइजहरूको लागि दिनै खाँदैछु। यो कहाँ हाम्रो लागि खाएको हो र गाई, तपाईँहरूको लागि खाइदिएको।
अनि तिम्रो भुँडी यत्रो हुन्छ होइन गाइजहरूको, तिमीले खाँदा गाइजहरूको भुँडी यत्रो होला।
अनि लाइक अरे, अनि त्यहाँदेखि कमेन्ट, अनि त्यहाँदेखि सब्सक्राइब गर्नु नभुल्नु होला, सेयर।
सेयर, धन्यवाद तिमीलाई त्यति भनिदिएकोमा।
म त यसरी मगन्ती पो छु त, गरिदिनु पर्यो है। मजा लाग्दैन र तपाईँहरूलाई? म त कति धेरैको सेयर गर्छु, कति धेरैको सब्सक्राइब गर्छु, गर्नु पर्यो तपाईँहरूले पनि।
हारा चिया
अब त भएको नि, नो वेटिङ नो, अब चाहिँ सकाएको हो,
मैले त वेटिङ पो गरिरहेको तिमीलाई। Okay guys, thank you so much for watching होइन। उसले पनि खाना खाइसकेको छ, मैले त अघि सकेर थाल पनि चाटिसकेँ। अन्त खानेकुरा खाने भनेको यसरी हो होइन साथीहरू।
यति भइसकेको।
यो पनि सबै सर्लक्कै भइसकेको छ। अनि हामी चाहिँ एकदम टिपिकल, हाम्रो मुकबाङै टिपिकल हुन्छ। खानेकुरा हामी एभ्रिडे जे खान्छौँ त्यही खाने हो होइन। हामी त बेलुकी पनि यति नै हो खाने, फेरि हाम्रो त फेरि एक साकी भन्ने कुरा हुँदैन होइन। खानुमा चाहिँ एकदमै हामी च्याम्पियन नै हो। बेलुकीको अब राति हुन्छ, यहाँ त अब मुकबाङ गर्ने कुरा भएन। सो गाइज, अब अर्को भिडियोमा पनि यसरी नै भेटौँ होइन। अनि तपाईँहरूले कमेन्ट गर्नु होला केसँग मुकबाङ गर्नुपर्ने हुन्छ हामीले भनेर, त्यही अनुसार गर्नेछौँ। प्लस अब ऊ त खासै हुँदैन पनि होला एक दुई दिनमा चम्पट।
यस्तै हो, आउने जाने मेरो क्रम चाहिँ जारी रहन्छ।
सो गाइज, यति भन्दै आजलाई चाहिँ बिसाएँ, बिट मारेँ, बाई बाई।